नमस्कार। सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन र नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान न्याथमको संयुक्त प्रस्तुति कार्यक्रम न्याथम आवाजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। गुणस्तरीय सेवाका लागि दक्ष जनशक्ति भन्ने मूल नारा बोकेको न्याथम नेपालमा पर्यटन क्षेत्रको विकासका लागि आवश्यक दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्य बोकेको अग्रणी संस्था हो। कार्यक्रम न्याथम आवाजमा हामी न्याथमले सञ्चालन गर्ने विभिन्न गतिविधि, सफलताका कथा र पर्यटन क्षेत्रसँग सम्बन्धित विभिन्न विषयवस्तुमा चर्चा परिचर्चा गर्ने गर्दछौँ। न्याथमले ब्याचलर्स इन हस्पिटालिटी म्यानेजमेन्ट अर्थात् बीएचएममा अध्ययनरत विद्यार्थीहरूका लागि स्टेट ब्याङ्क्वेट आयोजना गरेको छ। यो स्टेट ब्याङ्क्वेट भनेको के हो, यो किन आयोजना गरिन्छ र यसमा के के हुन्छ, यही विषयमा आज हामी चर्चा गर्नेछौँ। नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान न्याथममा ब्याचलर इन हस्पिटालिटी म्यानेजमेन्ट अध्ययन गरिरहेका यी विद्यार्थीहरू स्टेट ब्याङ्क्वेट अर्थात् राजकीय भोजको तयारीमा छन्। कुनै पनि राष्ट्रका प्रमुख वा सरकार प्रमुखले कुनै अरू राष्ट्रका प्रमुख वा सरकार प्रमुखलाई राज्यद्वारा विशेष आतिथ्यता प्रदान गर्न राखिने वा दिइने भोज नै स्टेट ब्याङ्क्वेट अर्थात् राजकीय भोज हो। यस्तो भोज विशेष प्रकारको हुने गर्दछ। यसका छुट्टै नियम र तरिकाहरू हुने गर्दछ। त्यसैले यिनै नियम र तरिकाहरूका बारेमा ज्ञान दिनका लागि प्रयोगात्मक कक्षाका रूपमा यो स्टेट ब्याङ्क्वेट आयोजना गरिएको हो। अहिले न्याथमका विद्यार्थीहरू नै अतिथिका रूपमा यो स्टेट ब्याङ्क्वेटमा उपस्थित भएका छन्। यी विद्यार्थीहरू ब्याङ्क्वेटसँग सम्बन्धित ससाना ज्ञानहरू कहिले अतिथि बनेर अनि कहिले सेवा प्रदायक बनेर यसरी नै सिकिरहेका छन्। यस्तो भोजमा कुन खानेकुरा कहिले ल्याउने, कति परिमाणमा ल्याउने र कसरी ल्याउने लगायतका विधिहरू हुने गर्दछन्। अनि यसरी खानेकुरा ल्याउँदा आवाज ननिकालिकन ल्याउनु पर्ने हुन्छ। त्यसैले त यसका लागि एकजना मान्छे नै खटाइएको हुन्छ, जसले हातको इसाराबाट निर्देशन दिने गर्दछ।
स्पेसली बीएचएमलाई मा चाहिँ हामीले फोकस गरेर प्र्याक्टिकलको कुरा गरिराख्दाखेरि चाहिँ नर्मली हाम्रो फर्स्ट सेमेस्टरबाटै प्र्याक्टिकल सुरु हुन्छ। फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ हुँदै फिफ्थ सेमेस्टरसम्म हाम्रो चाहिँ प्र्याक्टिकल कन्टिन्यू नै हुन्छ। विद्यार्थीले सिक्स सेमेस्टरमा चाहिँ स्पेसलाइजेसन भनेर चाहिँ गर्नुपर्ने हुन्छ। अनि त्यसपछि सेभेन्थ र एट्थ इन्टर्न जान्छन्। अब यो फर्स्ट सेमेस्टरमा चाहिँ हामीले कन्टिनेन्टलबाट सुरु गर्छौँ। विभिन्न कन्टिनेन्टल खानेकुराहरू बनाउने र त्यसकै सर्भिस पनि हामी सिकाउँछौँ। त्यसै सेकेन्ड सेमेस्टरमा गएपछि हामीले इन्डियन खानेकुराहरू, नेपाली खानेकुराहरूको सिकाउँछौँ। अनि त्यसमा चाहिँ नेपाली र इन्डियन खानेकुरा र विभिन्न सर्भिस स्टाइलहरू पनि उनीहरूले सिक्छन्। अनि त्यस्तै थर्ड सेमेस्टरमा जाँदा चाहिँ उनीहरूले चाहिँ कन्टिनेन्टल पनि गर्छन्, मिक्सअप हुन्छ। त्यसमा चाहिँ उनीहरूले बुफे, जस्तै ब्रेकफास्टको बुफे पनि, बुफे सर्भिस पनि सिक्छन् र एट the इन्डमा चाहिँ उनीहरूले स्टेट ब्याङ्क्वेट भन्ने एउटा सेसन गर्नुपर्ने हुन्छ, जुन चाहिँ अब कुनै पनि सर्भिसको चाहिँ अप्टिमम लेभल हो। त्यो लेभलको सर्भिस भनेको चाहिँ भिभिआइपीलाई दिने, एउटा चाहिँ स्टेटको हेडले चाहिँ नेक्स्ट स्टेटको हेडलाई चाहिँ अनर गर्नको लागि दिने, त्यो लेभलको हामी सर्भिस सिकाउँछौँ। त्यति सिकाए पश्चात चाहिँ विद्यार्थी चाहिँ अब मार्केटमा इजिली सेलेबल हुन्छन् भन्ने चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ विश्वास पनि छ र till the date they have been doing very good job। र सिमिलरली फोर्थ सेमेस्टर पुगेपछि फेरि विद्यार्थीहरूले चाहिँ अब मिडल इस्ट, मेक्सिकनदेखि लिएर फ्रेन्च, इटालियन कुजिनहरूको बारेमा पनि उनीहरूले चाहिँ फुड प्रिपेयर गरेर सर्भिस गर्छन्। र अनि सिक्स्थमा चाहिँ उनीहरूले आफ्नो एरिया अफ स्पेसलाइजेसन, जसलाई कसैलाई बेकरी गर्न मन लाग्ला, कसैलाई फ्रन्ट अफिसतिर मन लाग्ला, हाउसकिपिङ, आफ्नो एरिया अफ स्पेसलाइजेसन फोकस गरेर उनीहरूले चाहिँ आफ्नो करियर ओरिएन्टेडबाट स्पेसलाइजेसन गर्छन् र सेभेन्थ र एट सेमेस्टर जुन लास्ट इयर भनौँ, फोर्थ इयर चाहिँ इन्टर्न जान्छन्, इन्डस्ट्रीमा जान्छन् and they will expose, they will get industrial knowledge and then after that they will be graduated ma'am. हामीसँग एभाइलेबल भएको हाम्रो कोटाको स्टुडेन्टलाई चाहिँ हामीले चाहिँ सिक्सवटा सेक्सनमा डिभाइड गरिन्छ। त्यो सिक्सवटा सेक्सनलाई 12 प्र्याक्टिकल ग्रुप्समा डिभाइड गरेका हुन्छौँ। मर्निङ र इभिनिङ गरेर दुईवटा सिफ्ट हुन्छ, 6 डेजसम्म हुन्छ। एउटा मेनु चाहिँ हाम्रो 6 डेजसम्म कन्टिन्यू हुन्छ। सो विथ त्यही रुल चाहिँ अप्लाई हुन्छ स्टेट ब्याङ्केटमा। यो पनि हाम्रो 6 डेजसम्म हुन्छ, तर बिहानको एउटा सिफ्ट र इभिनिङको एउटा सिफ्ट र एभ्री डे टु सिफ्ट भएर 6 डेजसम्म हुन्छ म्याम। र focusing on the state banquet, अब स्टेट ब्याङ्केट भनेको चाहिँ एउटा चाहिँ हाई लेभलको हाई प्रोफाइल पिपलहरूलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ अनर गर्नको लागि गर्ने भएको हुनाले चाहिँ अब हामीले चाहिँ यो चाहिँ मक प्र्याक्टिस हो, स्टुडेन्टलाई नै चाहिँ डिग्निटरिज बनाउँछौँ र हामीले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट इन्स्टिट्युसन्सहरूबाट, होटेलबाट हुनसक्छ, कुनै रेप्युटेड टुरिज्म हस्पिटल अर्गनाइजेसनबाट गेस्टहरूलाई इन्भाइट गरेर हामीले चाहिँ नर्मली चाहिँ उहाँहरूलाई चाहिँ चेयरपर्सन, गेस्ट अफ अनर भनेर राख्छौँ अनि त्यसरी प्र्याक्टिस गराउँछौँ। र इन बिट्विन हाम्रो चाहिँ जस्तै विभिन्न मन्त्रालयहरूबाट होइन, नेपाल सरकारका विभिन्न अङ्गहरूबाट पनि आउनुहुन्छ, उहाँहरू पनि आउनुहुन्छ र यो स्टेट ब्याङ्कको सेसनमा चाहिँ उहाँलाई डाइनिङ एटिको प्लस स्टेट ब्याङ्केटको चाहिँ सेसन चाहिँ इन्जोय पनि गर्नुहुन्छ, लर्न पनि गर्नुहुन्छ। यो चाहिँ हाम्रो चाहिँ एउटा कल्चर पनि हो।
यही हलमा अब केही बेरपछि विशिष्ट व्यक्तिहरूको आगमन हुँदैछ। त्यसैले यी विद्यार्थीहरू त्यसको तयारीमा जोडतोडले लागेका छन्। आजको यो स्टेट ब्याङ्क्वेटका पाहुना बन्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका उच्च पदस्थ व्यक्तित्वहरू आउँदै हुनुहुन्छ। तर उहाँहरूलाई यस हलसम्म ल्याइ पुर्याउन अघि न्याथमकै अर्को कक्षामा सैद्धान्तिक ज्ञान दिइँदैछ। अहिले यो कक्षामा निजामतीका उच्चपदस्थ कर्मचारीहरूलाई विभिन्न देशहरूसँगको कूटनीतिक सम्बन्धका बीच देश वा विदेशमा विभिन्न व्यक्तित्वहरूसँग भेट्दा, कुराकानी गर्दा वा सँगै बसेर खाँदा कसरी उभिने, बस्ने र खाने भन्ने बारेमा प्रशिक्षण चलिरहेको छ र यो कक्षा परराष्ट्र मन्त्रालयका शिष्टाचार महापालले लिँदै हुनुहुन्छ।
भने पनि एक्स प्रेसिडेन्ट नभनिकन प्रेसिडेन्ट भनेर सम्बोधन गर्ने, एम्बेसडरहरू, एक्स एम्बेसडर कोही आउनु भएको छ विदेशबाट भने पनि एम्बेसडर, His Excellency the Ambassador भनेर नै सम्बोधन गर्ने।
यसरी सैद्धान्तिक ज्ञान लिनेमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव मुकुन्द निरौला पनि हुनुहुन्छ।
पर्यटन मन्त्रालयमा अन्तर्गतका हाम्रा इन्टिटिज नम्बर 1 हाम्रो विदेशबाट आउने पाहुनाहरू फर्स्टमा एयरपोर्टमा आउने, एयरपोर्टमा आउँदा कुन ऱ्याङ्कको कतिपयको चाहिँ अलरेडी फिक्स्ड हुन्छ, त्यही अनुसार आउनुहुन्छ। अन्य पाहुना टुरिस्टहरूलाई हामीले जुन किसिमले सम्मान दिनुपर्छ, हाम्रो टार्गेट छ यति टुरिस्ट भित्र्याउने भन्ने, त्यो अनुसार उहाँहरूलाई चाहिँ नि हामीले बिहेभियरल पार्ट, कर्टसी मेन्सन जस्ता विषयहरू कसरी गर्ने, उहाँहरू त्यहाँ आउँदाखेरि उहाँलाई कसरी सम्मान दिने र अन्य अन्तर्राष्ट्रिय कन्फरेन्स या नेपालभित्र आयोजना हुने अन्तर्राष्ट्रिय सम्मेलनहरूमा हामीले कस्तो रूपमा ड्रेस कोड कस्तो हुने, सम्झौताहरू गर्दा कसरी गर्ने, बस्ने ठाउँ कसरी निर्धारण हुने लगायतका विषयहरू चाहिँ हाम्रा अन्तर्राष्ट्रिय त्यो लेभलका पोलिसी मेकर पोस्टमा आउने कर्मचारी साथीहरूलाई दिन अति आवश्यक ठानेर र यो दिनु हामीले अहिले दिन गइरहेको हौँ। हाई लेभलको अफिसियल्स, हाई लेभलको पोलिटिसियनहरू समेत कतिपय ठाउँमा यो सम्बन्धी ज्ञान नभएर या प्र्याक्टिसमा नपरेर एकैचोटि पर्दाखेरि अल्मलिएको पनि देखिएको छ। त्यस्तो किसिमको अलमल नपरोस्, आफ्नो भूमिका के हुने स्वतःस्फूर्त रूपले आफै जानकार हुनुहोस् भन्ने हिसाबले नाथमबाट गरिरहेको छ। यो नाथमको भूमिकालाई हामीले अझ बढाउनेमा चाहिँ हामी लागिरहेका छौँ।
न्याथमले पाठ्यक्रममा नै भएको व्यवस्था बमोजिम ब्याचलर इन हस्पिटालिटी म्यानेजमेन्टका विद्यार्थीहरूका लागि लामो समयदेखि यस्तो प्रयोगात्मक कक्षा दिइरहेको छ। राज्यद्वारा दिइने राजकीय भोज मात्र होइन, स्टार होटलहरूले दिने यस्ता भोजमा विद्यार्थीहरूलाई अनुभव प्रदान गरी आत्मविश्वास बढाउन मद्दत पुर्याउनु नै यसको मुख्य उद्देश्य हो।
Microgreens and meat. For the soup, we have zuppa di aglio, which is an Italian garlic soup made from potato and leek.
First विकदेखि नै हाम्रो प्र्याक्टिकलहरू सुरु हुन्छ। सो त्यति बेला चाहिँ अभियसली नर्भस हुन्छ। त्यो अब कतिजना घरमा खाना पकाएर पनि हुनसक्छ, कतिजना पकाएको पनि हुन्न। सो अब त्यो हाउसकिपिङदेखि लिएर फ्रन्ट अफिसदेखि त्यो सबै एउटा आइडिया, बेसिक आइडिया चाहिँ हुन्छ कि ल मैले यो गर्नुपर्छ। अनि सरहरूले चाहिँ हामीलाई गाइड गर्नुहुन्छ, जस्तो अब हामीले कसरी खाना काट्नेदेखि लिएर अब हामीलाई स्टेट ब्याङ्क्वेट त टेक्स्ट बुक मात्रै पढेको हुन्छ नि त, अर्को प्र्याक्टिकलहरू पनि यसरी पढेको हुन्छ। सो हामीले चाहिँ यहाँ आएर चाहिँ त्यो एज इन पर्सन कसरी गर्ने, जस्तो अब तपाईँहरू 4 घन्टा यतिकै उभिएर बस्नुपर्छ, because like it's mandatory. State banquet भनेपछि एउटा अब हाई लेभल अफ सर्भिस जहाँ चाहिँ एउटा प्रेसिडेन्टै उपस्थित भएर गयो भने चाहिँ so you have to give a top notch. So त्यो एउटा चाहिँ एक्सपिरियन्स चाहिँ हिजो we found it and it was amusing as much. यसले चाहिँ के गर्छ हामीलाई, it gives a lot of confidence to us. So basically अहिले गएर एज एन अनट्रेन्ड हामी गएर गऱ्यो, it's a very different scenario. तर अहिले गयो भने यो मैले त गरेको छ भनेर चाहिँ त्यो एउटा सिनेरियो चाहिँ दिन्छ।
स्टेट ब्याङ्क्वेट भएकोले हामीलाई मोर डिसिप्लिन अनि पछि स्ट्यान्डर्ड वेमा सर्भिस गर्नलाई सिकाएको छ। थ्रु अल कन्ट्री भनौँ न, हामीले त्यो सिकेका छौँ। यो चाहिँ हाम्रो एकदमै स्ट्यान्डर्ड लेभलको एक्सपिरियन्स भइरहेछ हामीलाई। यसले चाहिँ हाम्रो confident, discipline, how to respect and responsibilities पनि सिकाएको छ हामीलाई। यसमा चाहिँ डिसिप्लिन देखाउनु पर्ने हुन्छ, गेस्टले पनि, एउटा सर्भरले पनि। सर्भरले चाहिँ त्यो थाहा हुनुपर्छ कसरी सर्भिस गर्नुपर्ने भनेर, कसरी रेस्पेक्ट गर्नुपर्ने भनेर। त्यही भएर चाहिँ यो अलि स्ट्यान्डर्ड पनि छ। अनि यो थ्रु अल कन्ट्रीमा चाहिँ प्राइम मिनिस्टर भएदेखि हाई स्ट्यान्डर्डको मान्छेहरूलाई चाहिँ सर्भ गर्ने हो, त्यही भएर।
विगत 53 वर्षदेखि नेपालमा पर्यटन तथा होटल क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गर्न लागि परेको न्याथमले ब्याचलर इन हस्पिटालिटी म्यानेजमेन्ट पढाउन थालेको पनि 26 वर्ष भइसकेको छ। यो 26 वर्षमा होटल व्यवस्थापनमा धेरैले स्नातक उत्तीर्ण गरिसकेका छन्, जसमध्ये धेरैले यही विषयमा न्याथमबाट नै थप उच्च शिक्षा हासिल गरी वा नगरी पनि देश विदेशका स्टार होटल तथा पर्यटनका अन्य क्षेत्रहरूमा काम गर्नुका साथै आफै उद्यमी पनि बनेका छन्। यसरी हरेक दृष्टिकोणबाट न्याथमले नेपालको पर्यटन क्षेत्रको विकास गर्दै रोजगारी अभिवृद्धिमा महत्त्वपूर्ण टेवा पुर्याएको छ। हवस् त, कार्यक्रमको समय आजका लागि यति नै। यो कार्यक्रम यहाँहरूले हरेक महिनाको अन्तिम मङ्गलबार साँझ 6 बजे हेर्न सक्नुहुनेछ। यसको साथै यो कार्यक्रम यहाँले नेपाल टेलिभिजनको डिजिटल प्लेटफर्ममा पनि हेर्न सक्नुहुनेछ। यस्तै विषयवस्तु लिएर हामी फेरि अर्को श्रृङ्खलामा उपस्थित हुने नै छौँ। त्यतिन्जेल तपाईँहरू सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।